आजको भिडियोमा युट्युब, फेसबुक, टिकटकमा सार्वजनिक भएका भिडियोहरू व्यक्तिगत प्रयोजनको लागि मोबाइलको ग्यालरीमा कसरी सेभ गर्न सकिन्छ भनेर सिक्नेछौँ। सबैमा नमस्कार, म हिराचन्द्र अधिकारी, हिराचन्द्र युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा युट्युब, फेसबुक, टिकटकमा सार्वजनिक भएका भिडियोहरू व्यक्तिगत प्रयोजनको लागि मोबाइलको ग्यालरीमा कसरी सेभ गर्न सकिन्छ भनेर सिक्नेछौँ। यो भिडियो जानकारीको लागि अथवा शैक्षिक उद्देश्यको लागि बनाइएको भिडियो हो। यसको मिसयुज अथवा गलत प्रयोग नगर्नुहोला। अब म युट्युब, फेसबुक, टिकटकका भिडियोहरू कसरी मोबाइलको ग्यालरीमा सेभ गर्ने भनेर स्टेप बाई स्टेप सिकाउँदैछु। त्यसको लागि तपाईँ के को भिडियो ग्यालरीमा सेभ गर्न चाहनुहुन्छ त्यो एप्समा जानुहोस्। जस्तो युट्युबको भिडियो आफ्नो ग्यालरीमा सेभ गर्न चाहनुहुन्छ भने युट्युबमा जानुहोस्। फेसबुकको भिडियो आफ्नो ग्यालरीमा डाउनलोड गर्न चाहनुहुन्छ भने फेसबुक एप्समा जानुहोस्। अब म तपाईँलाई युट्युबको भिडियो मोबाइलको ग्यालरीमा डाउनलोड गरेर देखाउँदैछु। तपाईँहरू पनि यसरी डाउनलोड गर्न सक्नुहुनेछ। त्यसको लागि सबैभन्दा पहिले तपाईँ आफ्नो मोबाइलमा रहेको युट्युब एप्समा जानुहोस्। जुन भिडियोलाई तपाईँ आफ्नो मोबाइलको ग्यालरीमा डाउनलोड गर्न चाहनुहुन्छ त्यो भिडियोको सेयर बटनमा क्लिक गर्नुहोस्, चाहे त्यो युट्युबमा होस्, फेसबुकमा होस् या टिकटकमा होस्। यसरी सेयरमा क्लिक गरिसकेपछि यहाँ तपाईँले कपी लिङ्क भन्ने अप्सन देख्नुहुन्छ। यो कपी लिङ्क तपाईँले टिकटकमा पनि फेला पार्नुहुन्छ र फेसबुकमा पनि फेला पार्नुहुन्छ। यसरी कपी लिङ्क गर्नुहोस्, छोइदिनुहोस्। त्यहाँ छुने बित्तिकै कपी लिङ्क हुन्छ, कपी भनेर यहाँ देखाउँछ। यो कपी भइसकेपछि तपाईँ ब्याक जानुहोस्। त्यसपछि तपाईँ आफ्नो मोबाइलमा रहेको गुगल क्रोममा जानुहोस् अथवा तपाईँको मोबाइलमा कुन ब्राउजर छ त्यो ब्राउजरमा जानुहोस्। म यहाँ मेरो मोबाइलमा गुगल क्रोम रहेको छ, यहाँ गुगल क्रोममा जानुहोस्। यसरी गुगल क्रोममा गइसकेपछि यहाँ सर्च बार हुन्छ, सर्च गर्ने ठाउँ हुन्छ। यो सर्च बारमा लिङ्क डाउनलोड भनेर लेख्नुहोस्। यो सर्च बारमा लिङ्क डाउनलोड टाइप गरिसकेपछि सर्च गर्नुहोस्। सबैभन्दा पहिले तपाईँले savefrom.net भन्ने अप्सन देख्नुहुन्छ। यो savefrom.netमा सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँ यहाँ इन्टर द URL भन्ने अप्सन देख्नुहुनेछ। त्यो इन्टर द URLमा लङ प्रेस गर्नुहोस् अथवा लामो समयसम्म त्यहाँ थिच्नुहोस्। यसरी थिच्ने बित्तिकै यहाँ पेस्ट भन्ने अप्सन आउँछ। यो पेस्टमा सेलेक्ट गर्नुहोस्। यहाँ प्रोसेसिङ द लिङ्क हुन्छ, एकछिन वेट गर्नुहोस्। त्यसपछि तपाईँको यहाँ डाउनलोड भन्ने अप्सन देखिनेछ। यो डाउनलोड अप्सनमा सेलेक्ट गर्नुहोस्। यहाँ "Your video is ready for downloading" भन्ने देखाउँछ। डाउनलोड भिडियोमा सेलेक्ट गर्नुहोस्। यहाँ डाउनलोड हुन केही समय लाग्नेछ। यसरी डाउनलोड भइसकेपछि तपाईँ आफ्नो मोबाइलको ग्यालरीमा डाउनलोड भएका भिडियोहरू देख्न सक्नुहुनेछ। यो प्रक्रिया अफलाइन भिडियो हेर्नको लागि उपयोगी हुन्छ। अरूको सामग्री अनुमति बिना पोस्ट गर्नु गैरकानुनी हो। त्यसैले आफ्नो व्यक्तिगत प्रयोजनको लागि मात्र यी भिडियोहरू डाउनलोड गर्नुहोला। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।